हेलो साथीहरू, गुड मर्निङ, शुभ बिहानी। हजुरहरूलाई चाहिँ आज मैले रोपेको फुलहरूको चाहिँ भिडियो बनाएर देखाउन लागिरहेको छु। यहाँ हेर्नुहोस् त साथीहरू, मैले रोपेको फुलहरू चाहिँ यस्तो भएको छ है। मलाई चाहिँ फुलहरू एकदमै मनपर्छ, त्यही भएर चाहिँ म फुलहरूमा चाहिँ एकदमै इन्ट्रेस्ट लिन्छु। तपाईँहरूले हिजो देख्नु नै भयो, माटो लिन जाँदा चाहिँ हाम्रो चाहिँ कस्तो अवस्था भयो भनेर थाहा पाउनु नै भयो होला होइन। यो चाहिँ अर्किड हो, हेर्नुहोस् त अर्किड। यसको चाहिँ मूल्य 1500 देखि 2500 सम्म पर्न जान्छ साथीहरू। मैले चाहिँ फर्स्ट टाइम लिएर फुलाउन सफल भएको छु। यो चाहिँ साग, तुलसाको मठ, यता यो गेट फुल भन्छु म चाहिँ। यो गेट फुल चाहिँ फुलिसकेर नि यसरी सुकिरहेछ। अब यसलाई चाहिँ कटिङ गर्ने टाइम भएको छ है साथीहरू। यता चाहिँ लसुन पनि रोपेको छु मैले। लसुनहरू चाहिँ यस्तो भएको छ साथीहरू, पछि फलेपछि देखाउने छु। हजुरहरूले देख्न सक्नुहुन्छ यता पनि मेरो फुलहरू फुल्नलाई चाहिँ रेडी भइरहेको छ, भर्खर भर्खर सुरु भइरहेको छ साथीहरू। ल हेर्न सक्नुहुन्छ साथीहरू। अनि यहाँ देखिरहनु भएको फुल चाहिँ पिटुनिया हो। पिटुनिया कुन जातिको पिटुनिया, कुन कलरको हो भन्ने चाहिँ थाहा भएन, तर यो फुलहरू फुल्दा चाहिँ एकदमै राम्रो हुन्छ। त्यही भएर चाहिँ मैले यो फुलहरू चाहिँ यसरी काटेर कटिङ गरेर राखेको छु। यो चाहिँ किनभने यो कटिङ गर्नुको कारण चाहिँ पछि धेरै भएर बुस्सी भएर आउँछ नि त, त्यही भएर चाहिँ मैले कटिङ गरेको। यसलाई अहिले मैले कटिङ गरेको थिएँ, अहिले बुस्सी भएर आउँदैछ। यो चाहिँ अर्किड भनेर रोपेको, यस्तो खाले फुल फुल्यो, त्यही पनि ठिकै छ। फुल्दा त जे जुन पनि राम्रै हुँदो रहेछ। यहाँ चाहिँ कृष्णकली फुल्नलाई रेडी हुँदैछ, हेर्नुहोस् त कोठा बसेको। अब फुल्छ, फुलेपछि राम्रो हुन्छ। फुलहरू चाहिँ यस्तो छ, धुलोले यसरी कुरिरहेको छ बिचरा। यो चाहिँ लालुपातेको फुलहरू हो। यहाँ हेर्नुहोस् त साथीहरू, यो चाहिँ चाइनिज मनी प्लान्ट है, सानो फुल्दै रहेछ यहाँ, यत्तिको फुल्दै रहेछ चाइनिज मनी प्लान्ट चाहिँ।